योभन्दा अगाडि एपिसोड 1मा हामीले केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन्स गरिसकेका छौँ पास्टमा आएका, र यस एपिसोडमा भने च्याप्टर 2कै केही बाँकी रहेका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन्स गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल अब हामी गइहालौँ क्वेसन्समा। यो 2081मा आएको क्वेसन्स हो है। के भन्दैछ त यहाँ भन्दाखेरिमा चाहिँ explain the growth of entrepreneurships in Nepal. एन्टरप्रेनरसिप्सको growth हामीले जुन फर्स्ट भिडियो योभन्दा अघिल्लो भिडियोमा हामीले जुन कुरा डिस्कसन्स गरेका थियौँ तिनवटा होइन, pre unification stage, post unification stage र प्लान डेभलपमेन्ट भनेर तिनै कुरालाई यहाँनिर फेरि क्वेसन्सकै रूपमा हामी डिस्कसन्स गरौँ। Critically analyze the factor affecting entrepreneurial growth भनेर भनेको छ। अब एन्टरप्रेन्योरियल ग्रोथलाई चाहिँ प्रभाव पार्ने कारकहरू के के छन् त? अब यहाँनिर चाहिँ तपाईँको आर्थिक, राजनीतिक, चाहिँ सामाजिक, कानुनी, भौगोलिक होइन, यस्ता यस्ता खालका चाहिँ कारकहरू हुने भयो है त। यिनीहरू चार पाँचवटालाई चाहिँ 15 मार्क्सको क्वेसन्स होला सायद यो, त्यस कारणले अलिकति लेख्नुपर्छ है त, अलिकति लेख्नुपर्छ, त्यो कुरा भयो। अब यसलाई हामीले जुन कुरा अगाडि डिस्कसन्स गरिसकेका छौँ सर र मैले देखाएँ मात्रै है त। यो प्रि युनिफिकेसन स्टेज, पोस्ट, अर्को यी तिनवटा जुन खालका चरणहरू छन्, कसरी चाहिँ एन्टरप्रेनरसिपको कसरी ग्रोथ भयो भन्ने कुरा हामीले अगाडि अलिकति मौखिक रूपमा भनेका थियौँ, यहाँनिर क्वेसन नै रहेछ है त। ल, in Nepal the historical growth of entrepreneurships can be reviewed under three stage which are discuss below भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ प्रि युनिफिकेसन स्टेज, जसलाई पूर्व एकीकरण चरण भनेर भन्छ। अब यो चरणमा चाहिँ अलिकति विकासको, उद्यमशीलताको विकासको दर एकदमै कम थियो, तर उद्यमशीलता नै नहुने भन्ने थिएन कि होइन। यस चरणमा चाहिँ मानिसका लागि चाहिने आधारभूत कुराहरूको चाहिँ व्यापार हुन्थ्यो भन्ने कुरा छ, जस्तो नुन सुन होइन, अनि विभिन्न खाद्य वस्तुहरू, यिनीहरू चाहिँ यो प्रि युनिफिकेसन स्टेजबाटै सुचारू हुँदै आइरहेको कुरा छ है त। ल त्यही कुरा लेखाएको छ यहाँ हेरौँ त, अलिकति थोरै कुरा के लेखाएको छ त। Before the unifications of Nepal, entrepreneurships was based on agriculture, cottage industry and trade with India and Tibet. Political divisions and lack of infrastructure limited entrepreneurial development. Modern entrepreneurship was not develop होइन। यो चरणमा चाहिँ तपाईँको अलिकति मोडर्नाइज भएको थिएन, तर अलिअलि चाहिँ व्यापार हुन्थ्यो भन्ने कुरा गरेको छ है त। ल त्यस्तै गरेर सेकेन्ड रहेको छ पोस्ट युनिफिकेसन स्टेज है। पोस्ट युनिफिकेसन स्टेज जसलाई हामीले एकीकरण पछिको चरण भनेर भन्छौँ है त। पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो त्यसपछि चाहिँ अलिकति आर्थिक गतिविधिहरूमा पनि केही खालको सुधार भयो होइन। अलिकति चाहिँ आधुनिकीकरणको विकासमा अलिकति ढिलो भए पनि यो स्टेजमा अलिकति आधुनिकीकरण भत्तै त्यस्तो बढेन, अलिकति राजनीतिक अस्थिरता भयो बिचमा होइन, खेत बदल भयो, त्यस्तो कुरा छ, त्यस कुरालाई लेख्ने है त। ल, after the unifications of by Prithvi Narayan Shah, trade and economic activities slowly increased and some industries and financial institutions were established, but entrepreneurship remained slow due to political instability and lack of modernizations. त्यही कुरा गरेको छ है त। ल यसलाई सर हेर्ने। ल अर्को रहेको छ तपाईँको प्लान हिस्टोरिकल ग्रोथ, योजनाबद्ध विकास। अब यस विकासमा चाहिँ निजी क्षेत्रहरूको पनि विस्तार भयो, विभिन्न खालका IT होइन, चाहिँ इ कमर्स, इलेक्ट्रोनिक कमर्सको कुरादेखि लिएर एग्रिकल्चर, टुरिस्ट, यस्ता यस्ता कुराहरूमा चाहिँ बिस्तारै विकास हुँदै आयो है। र यसमा यो स्टेजमा आइसकेपछि हल्का फुल्का चुनौतीहरू पनि छन्, विकासै भयो भन्ने कुरा चाहिँ छैन है। ल, after the plan development spread, Nepal adopt economic reforms and encouraged private sector participation. Entrepreneurships expand in tourism, hydropower, IT, agriculture, e-commerce, यस्ता कुराहरूमा चाहिँ तपाईँको एक्सपान्ड भएको कुरा छ है। हाउएभर च्यालेन्जेस पनि छन् यो स्टेजमा है, त्यही कुरा गर्ने। ल अब हाम्रो अर्को क्वेसन्स यसैमा अर्को के थियो भन्दाखेरिमा चाहिँ फ्याक्टर एफेक्टिङ एन्टरप्रेन्योरियल ग्रोथ होइन। एन्टरप्रेन्योरियल ग्रोथलाई चाहिँ के के कुराहरूले एफेक्ट गरिरहेका छन् त, असर के के कुराहरूले चाहिँ असर गरिरहेका छन् त है। पहिलो रहेको छ तपाईँको, अब यहाँनिर तपाईँले 15 मार्क्सको क्वेसन्स हो भने कम्तीमा पनि चार पाँचवटा, पाँच छवटालाई चाहिँ एक्सप्लेनेसन्स पोइन्ट वाइज लेखेर एक्सप्लेनेसन्स गर्नै पऱ्यो है त। आर्थिक तत्त्वहरूभित्र के के पर्छन् होइन, त्यस्तै गरेर पोलिटिकल फ्याक्टर्सभित्र के के पर्छन्, त्यस्तै गरेर चाहिँ तपाईँको सोसियलभित्र के पर्छन्, लिगलभित्र के के पर्छन्, टेक्नोलोजीभित्र के के पर्छन् होइन, कल्चरभित्र के के पर्छन्, साइकोलोजी। अब तपाईँहरूले लेख्ने कम्तीमा पनि चार पाँचवटा लेख्नु पऱ्यो है त। चार पाँचवटा पोइन्ट लेखेर तिनीहरूको तिनीहरूभित्र भएका सब पोइन्ट्स तिन चारवटा तिन चारवटा एक्सप्लेनेसन्स गर्दा दिँदा भइहाल्यो है त। 15 मार्क्समा आयो भने 10 मार्क्स, अब मार्क्सको हेर्ने न वेट हेर्ने अनि त्यसै अनुसार गर्ने। ल, फ्याक्टर एफेक्टिङ एन्टरप्रेन्योरियल ग्रोथ। अब पहिलो रहेको छ इकोनोमिक फ्याक्टर्स है त। इकोनोमिक फ्याक्टर आर्थिक कारक भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कारक हो होइन, जसले चाहिँ आर्थिक तत्त्वहरूले चाहिँ एकदमै धेरै उद्यमशीलतालाई प्रभाव पारिरहेको हुन्छ। खास गरिकन यस्ता यस्ता कुराहरूले चाहिँ उद्यमशीलताको विकासमा चाहिँ डिरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ यस्ता पोइन्टले है त, जस्तो capital, human resources, raw material यिनीहरूलाई है। ल, Economic factors, the key economic factors that can impact entrepreneurial growth are, पहिलो रहेको छ capital. Capital means money or financial resources needed to start and run a business. पुँजी भनेको चाहिँ व्यवसाय सुरु तथा सञ्चालन गर्नको लागि आवश्यक धनराशि हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ पुँजीको उपलब्धता भयो भने होइन, जस्तो कुनै हामीले व्यवसाय सञ्चालन गर्दैछौँ, पुँजी नै छैन भने त समस्या सिर्जना हुनसक्छ नि त। त्यस कारणले पुँजीको हाम्रो अधिक उपलब्धता भयो चाहिँ पुँजी आवश्यकता अनुसारकै तपाईँले फन्डिङ गर्न सक्नुभयो भने त्यसले चाहिँ उद्यमशीलताको विकासलाई टेवा पुगाउँछ होइन। त्यस कारणले नेपालमा उद्यमशीलताको विकास हुन नसक्नु अथवा उद्यमशीलता गर्न आँट नगर्नु भनेको चाहिँ पैसा नभएर त हो नि होइन। त्यस कारणले सन्तोषजनक रूपमा चाहिँ सेटिस्फाइड रूपमा चाहिँ विकास हुन सकिरहेको छैन। जस्तो मैले अहिले उद्यम सञ्चालन गर्छु भनेर गफ दिएर मात्रै भएन कि, पुँजी चाहियो है। पुँजी पनि एकदमै महत्त्वपूर्ण कुरा हो कि, पैसो भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। यो पैसो छ नि, महत्त्वपूर्ण कुरा छ है। त्यस कारणले यो एउटा इकोनोमिक फ्याक्टर्सको एउटा पोइन्ट क्यापिटल पनि भयो है। त्यस्तै गरेर ह्युमन रिसोर्सेस, मानव संसाधन भनेर भनेको छ। यो मानव संसाधन त यो इन्टरप्रेनरसिपको ब्लडै हो भन्दा हुन्छ कि, ब्लडै हो, रगतै हो, लाइफ ब्लड नै हो भन्दा हुन्छ। किनभने मानव संसाधन, स्किल मानव संसाधन, के अरे म्यान पावर, एकदमै स्किल ह्युमन म्यान पावर चाहिन्छ एन्टरप्रेनरसिपमा, एकदमै एनर्जेटिक मान्छे चाहियो है। मानव संसाधन त चाहियो, किनभने त्यहाँनिर बिजनेसलाई राम्रोसँग रेगुलेट गर्नको लागि त मानव संसाधन चाहिँदै चाहियो है। पुँजी पनि चाहियो, मानव संसाधन पनि चाहियो होइन, सबै कुराहरू चाहियो कि। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो एउटा कारक भयो, मानव संसाधन पनि एउटा कारक भयो भनेर भन्नु पऱ्यो है साथीहरू। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ र मेटेरियल्स, कच्चा पदार्थ पनि त चाहियो त है, कच्चा पदार्थ चाहिएन त, कच्चा पदार्थ चाहियो। जस्तो अब हामीले उद्यम सञ्चालन गर्दै गर्दाखेरिमा जस्तो हामीले उखु उत्पादन गर्दैछौँ भने उखुको लागि जुस उत्पादन गर्नको लागि, सरी उखु उत्पादन भने मैले, ल उखु उत्पादन पनि उखु पनि उत्पादनै गर्नु पऱ्यो। त्यो सँगसँगै हामीले उखुबाट पेलेर चिनी अथवा जुस उत्पादन गर्दैछौँ भने त्यसको लागि र मेटेरियल्स होइन, त्यसको लागि र मेटेरियल उखु उत्पादन गरेको हुनु पऱ्यो कि होइन। उखु नै छैन त्यसै चिनी खान्छु होइन अनि जुस पिउँछु भनेर भएन है, भएन कि कच्चा पदार्थ चाहियो है। कुनै पनि हामीले चाहिँ उद्यम सञ्चालन गर्दा गर्दाखेरिमा चाहिँ कच्चा पदार्थको पनि आवश्यकता पर्छ। कच्चा पदार्थ भनेको चाहिँ कुनै पनि वस्तु उत्पादन गर्नको लागि आवश्यक पर्ने जुन खालको बेसिक कुरा छ होइन, आवश्यक सामग्री छ, त्यसलाई हामीले र मेटेरियल भनेर भन्छौँ। त्यस कारणले कच्चा पदार्थहरूलाई, कच्चा पदार्थ चाहिँ सहज रूपमा हामीले जुन खालको व्यवसाय सञ्चालन गर्दैछौँ त्यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँ कच्चा पदार्थ हामीलाई चाहिने मेटेरियल छ कि छैन त भनेर त्यस्तो खालको कुरा, त्यो सहजता छ कि छैन भनेर त्यो कुराहरू हेर्नुपर्छ है त। ल, त्यस कारणले र मेटेरियलले पनि कुनै पनि उद्यमलाई वृद्धि विकास गर्नको लागि सहयोग पुर्याउँछ है। ल, त्यस्तै गरेर अर्को रहेको छ मार्केट। मार्केट भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ वस्तु तथा सेवाहरूको खरिद बिक्री हुन्छ है, खरिद बिक्री हुन्छ। त्यस कारणले हामीले उत्पादन गरेका वस्तु तथा सेवाहरू त्यो बजारमा बिक्री हुन्छन् कि हुन्नन् त भनेर त्यो मार्केटलाई पनि हेर्नु पऱ्यो है त। त्यस कारणले यो एउटा कारक भयो है, सजिलो छ। त्यस्तै गरेर इकोनोमिक सिस्टम, आर्थिक प्रणालीको कुरा गरेको छ। इकोनोमिक सिस्टम, आर्थिक प्रणाली भनेको चाहिँ पैसोसँग सम्बन्धित कुरा छ, देशको आर्थिक गतिविधि सञ्चालन गर्ने व्यवस्था हो कि आर्थिक प्रणाली भनेको। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले इकोनोमिक एक्टिभिटिजहरूलाई पनि प्रपरली रूपमा म्यानेज गरेको हुनु पर्यो है। अब आर्थिक भन्ने बित्तिकै पैसो कसरी जुटाउने भन्ने कुरा छ होइन। अब यसमा चाहिँ विभिन्न खालको चाहिँ नीतिहरू देशको आर्थिक प्रणालीलाई चाहिँ महत्त्वपूर्ण प्रभाव पार्ने तत्त्वहरू, राष्ट्रिय वित्तीय नीतिहरू होइन, योजनाहरू, मौद्रिक नीतिहरू, त्यो कतिको छन् त यो इकोनोमिक सिस्टममा कतिको चाहिँ आवश्यक छ छैन, त्यसको छ छैन त्यो कुराहरू हेर्नु पर्यो होइन।
अनि यो चाहिँ इकोनोमिक्स आर्थिक गतिविधिसँग सम्बन्धित नीति नियमहरू, नियमावली के कस्ता छन् त भन्ने जस्ता कुराहरू यो इकोनोमिक सिस्टमभित्र पर्छन्। त्यस कारणले यो आर्थिक प्रणाली भनेको पनि एकदमै देशको आर्थिक गतिविधि सञ्चालन गर्ने एउटा चाहिँ व्यवस्था हो। त्यस कारणले यो एउटा कारक भयो भनेर भन्नु पऱ्यो है। ल, त्यसै गरेर अर्को कम्पिटिसन्स है, प्रतिस्पर्धा भनेको छ। प्रतिस्पर्धाले उद्यमशीलताको विकासमा चाहिँ सकारात्मक प्रभाव पार्छ। हामीले पोजिटिभ वेमा हेऱ्यो भने सकारात्मक नै प्रभाव पार्छ हैन। अब यसमा चाहिँ कसरी चाहिँ प्रतिस्पर्धा गरिरहेको छ त मान्छेले, पर्फेक्ट कम्पिटिसन्स पूर्ण प्रतिस्पर्धा गरिरहेको छ कि मोनोपोली रूपमा गरिरहेको छ हैन, त्यो कुरा छ हैन। मोनोपोली पर्फेक्ट के अरे पर्फेक्ट मार्केट कम्पिटिसन्स तपाईँले पढिसके इकोनोमिक्समा हैन, 12, 11, 12तिर अनि यता ब्याचलरतिर पनि फर्स्ट सेकेन्ड फर्स्टतिर हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो पर्फेक्ट कम्पिटिसन्समा ग्राहकहरूलाई चाहिँ कसरी आफूतिर आकर्षित गर्ने भन्ने खालको होडबाजी चल्या हुन्छ। त्यसमा मान्छेहरूले मोनोपोलीको अवस्था अवधारणा सिर्जना गर्न सक्छन् अथवा पर्फेक्ट कम्पिटिसन्सको कुरा सिर्जना गर्न सक्छन्। जे जस्तो गरे पनि यो प्रतिस्पर्धाले गर्दाखेरिमा पनि एन्टरप्रेनरसिपमा सकारात्मक नै प्रभाव पारिरहेको हुन्छ भनेर बुझ्नु पर्यो है। ल, यो थियो तपाईँको इकोनोमिक फ्याक्टर अन्तर्गतका केही पोइन्ट्सहरू। त्यस्तै गरेर अर्को हेरौँ सोसियल फ्याक्टर्सका है। पहिले पढिसकेकै कुरा हो नै यिनीहरू, त्यस्तो सुनौलो कुराहरू केही छैनन्, तर पनि हामीले हेर्दै जाउँ। सोसियल फ्याक्टर्स सामाजिक तत्त्वहरू छन् है त। सामाजिक तत्त्वहरू भन्ने बित्तिकै जसले चाहिँ समाजको भलाइ चाहन्छ हैन, सोसियल भ्यालु क्रिएट गर्छ, सोसियल इन्भाइरोमेन्ट्स क्रिएट गर्छ, त्यस सोसियल सँग सम्बन्धित तत्त्वहरू चाहिँ सोसियल फ्याक्टर्सहरू हुन् है त। अब यो भित्र के के पर्छन् त, यो भित्र के के पर्छन् त भन्दाखेरिमा चाहिँ लेजिटिमेसी अफ एन्टरप्रेनरसिप भनेको छ, उद्यमशीलताको वैधता भनेको सोसियल फ्याक्टर्सको एउटा के रहेछ त भन्दाखेरिमा चाहिँ एउटा कारक रहेछ। अब यसमा चाहिँ समाजमा रहेका मानिसहरूको उद्यमशीलताप्रति चाहिँ कस्तो धारणा हुनुपर्छ त हैन, त्यो भनेको चाहिँ लेजिटिमेसी अफ एन्टरप्रेनरसिप्स हो कि। त्यस कारणले गर्दाखेरिमा चाहिँ समाजमा चाहिँ अब it means social acceptance and respect towards entrepreneurs and business activities. अब व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ उनीहरूले उद्यमीहरूलाई अथवा व्यवसायहरूलाई दिने के कस्तो मान्यता छ त्यो कुराले पनि प्रभाव पार्छ भन्ने कुरा छ। त्यस्तै गरेर अर्को रहेको छ सोसियल मोबिलिटी, सामाजिक गतिशीलता भनेर भनेको छ। समाज त परिवर्तनशील छ है, समाज परिवर्तनशील छ, मान्छेहरू गाउँबाट सहर आएका छन्, सहरबाट विदेशतिर राजधानी हिँडेका छन्, यो बसाइसराईको क्रम तीव्र रूपमा आइरहेको छ भने मान्छेहरूको टेस्ट प्रिफरेन्सहरू त्यही अनुसार चेन्जेस छ नि त होइन, सोसियल मोबिलिटी। त्यस कारणले त्यो कुरालाई पनि राम्रोसँग ध्यान दिनु पऱ्यो है। नेपालमा चाहिँ सामाजिक गतिशील एकदमै बढिरहेको छ, त्यस कारणले यो सोसियल फ्याक्टरको सोसियल मोबिलिटी पनि एउटा कारक भयो भनेर भन्नु पऱ्यो है। अर्को रहेको छ सेक्युरिटी। समाजमा बसिसकेपछि हामीलाई सेक्युरिटी चाहिन्छ होइन, सेक्युरिटी चाहिन्छ। सेक्युरिटी भन्नाले चाहिँ आफ्नो प्रपर्टी, आफ्नो बिजनेस एक्टिभिटिजहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने कुरालाई चाहिँ हामीले सेक्युरिटी भन्छौँ। जस्तो आफ्नो माल सामानहरू चोरी डकैती हुनुबाट चाहिँ अथवा भ्रष्टाचार, छल कपट जस्ता कुराहरू चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने कुरा चाहिँ यो सेक्युरिटीले गर्छ। त्यस कारणले एउटा फ्याक्टर्स हो भनेर भन्नु पऱ्यो है। ल, यसमा चाहिँ तिनवटा पोइन्ट्सहरू छन्। ल, अर्को रहेको छ तपाईँको पोलिटिकल फ्याक्टर्स भनेको छ राजनैतिक फ्याक्टर्सहरू। अब राजनैतिक फ्याक्टरले नै देशमा शान्ति, सुरक्षा, अमन चैनको अवस्था सिर्जना गर्ने हो कि यो पोलिटिकल फ्याक्टर्स। देशको राजनीतिक अवस्था राम्रो भयो भने पनि धेरै कुराहरू प्रभाव पर्छ, धेरैमा पोजिटिभ इम्प्याक्ट पर्छ। अब हामी नेपालमा अब नयाँ सरकार आएको छ कि के कस्तो गर्छ हेरौँ होइन, अलिकति पोजिटिभ नै गइरहेको देखिन्छ। आज मैले जुन रेकर्ड गर्दैछु यहाँनिर चाहिँ यो रेकर्ड गर्ने दिनमा चाहिँ तपाईँको बजेट भाषण पनि भइरहेको छ होइन। अब कर्मचारीहरूको तलबहरू वृद्धि गर्ने अथवा चाहिँ तपाईँको के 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 नीति नियम आइरहेको होला, तपाईँले हेर्ने, अलिक हल्का फुल्का मैले हेरेको थिएँ, धेरै हेरेन, यता मैले आइसकेँ। त्यस कारणले के कस्तो भइरहेको छ यसो पोलिटिकल अवस्थाको बारेमा पनि हामीले जानकार हुनुपर्छ है, हामी त्यस्तो अवस्थामा पनि जानकार हुनुपर्छ। त्यस कारणले यो पोलिटिकल फ्याक्टर, राजनैतिक तत्त्वहरू, यो राजनैतिक तत्त्वहरू पनि एउटा के हुन् त भन्दाखेरिमा चाहिँ कारकहरू हुन् कि फ्याक्टर इफेक्टिङ्सहरू हुन् है। कारक राजनैतिक फ्याक्टर्स पनि एउटा के हो त भन्दाखेरिमा चाहिँ तपाईँको एन्टरप्रेन्योरियल ग्रोथको एउटा कारक हो। त्यस कारणले अब यो पोलिटिकल भन्ने बित्तिकै हामीले नराम्रो भन्ने कुरा मात्रै बुझिँदै आइरहेको कुरा छ। अब अहिले चाहिँ अलिकति चाहिँ केही गर्छ कि नयाँ सरकारले भनेर यसो आशावादी छौँ होइन। ल त्यो कुरा छ है। त्यस कारणले देशको राजनैतिक अवस्था राम्रो भयो भने देशमा सुख समृद्धिको अवस्था पनि सिर्जना हुन्छ। त्यो सँगसँगै मान्छेहरू पनि राम्रो हुनु पऱ्यो है, ट्रेन हुनु पऱ्यो। ल अब यो भित्र के के पोइन्ट्सहरू पर्छन् त भन्दाखेरिमा चाहिँ यो भित्र तपाईँको पहिलो पोइन्ट्स रहेको छ सोसियल के अरे सरी पोलिटिकल सिस्टम भनेर भनेको छ है। पोलिटिकल सिस्टम ल राजनैतिक प्रणाली है त। Political system means the governing structure of a country. राजनैतिक प्रणाली भनेको चाहिँ देश सञ्चालन गर्ने शासन व्यवस्था हो होइन, शासन व्यवस्था हो। त्यस कारणले चाहिँ यो पोलिटिकल सिस्टम राम्रो हुनु पर्यो है, देश सञ्चालन गर्ने शासन राम्रो गर्नु पर्यो देशमा होइन, जनताहरू जनतामुखी हुनु पर्यो, अनि मात्र पोजिटिभ इम्प्याक्ट पर्ने भयो। त्यस कारणले यो पोलिटिकल फ्याक्टरभित्रको एउटा पोइन्ट चाहिँ पोलिटिकल सिस्टम भयो भनेर भन्नु पऱ्यो। त्यस्तै अर्को रहेको छ गभर्मेन्ट पोलिसिज भनेको छ, सरकारी नीतिहरू है। सरकारी नीतिहरूले गर्दाखेरिमा पनि अब विभिन्न खालका सरकारी ऐनहरू नियमहरू पनि छन् होइन। अब यसमा चाहिँ विभिन्न खालका सरकारले चाहिँ विभिन्न खालका योजनाहरू बनाउनु पर्यो है, योजना नीति नियमहरू, सडक कुलो, नहर होइन, यस्ता यस्ता विकास निर्माणका आयोजनाहरू चाहिँ यो गर्नु पऱ्यो कि होइन। यो पोलिसिजहरू, यस्ता खालका पोलिसिजहरू ल्याउनु पऱ्यो। यस्तो खालको पोलिसिजहरू ल्याउँदाखेरिमा चाहिँ बिजनेसमा पोजिटिभ इम्प्याक्ट पर्छ है, त्यस्तो कुराहरू गर्नु पऱ्यो है। Government policies and rules are programs made to support or regulate business होइन। यसले चाहिँ व्यवसायलाई राम्रोसँग रेगुलेट गर्नको लागि सहयोग गर्छ। त्यस कारण नीति नियमहरू एकदमै राम्रो हुनु पऱ्यो, व्यवसायमुखी हुनु पऱ्यो है। ल अर्को रहेको छ स्टेबिलिटी भनेको छ, स्थिरता, स्थिरता है। Stability means a peaceful and stable political environment for business growth है। स्थायित्व भन्नाले चाहिँ व्यवसाय विकासका लागि शान्त तथा स्थिर राजनीतिक वातावरण हुनु पऱ्यो। इस्टाब्लिस भनेको चाहिँ एकदम शान्त हुनु पऱ्यो क्या, बन्द हडताल हुनु भएन, नियम उल्लङ्घन गर्नु भएन, एकदमै व्यवसाय मैत्री हुनु पऱ्यो होइन। अब नीति नियमहरू पनि पुरानो शैलीमा हुनु भएन कि, केही अलिकति रिभाइज पनि हुनु पऱ्यो कि है, त्यस्तो कुराहरू गर्नु पऱ्यो स्थितिमा। त्यस्तै गरेर अर्को रहेको छ गुड गभर्नान्स, सुशासन। यो सुशासन त बहुतै महत्त्वपूर्ण कुरा हो है। सुशासन चाहिँ गभर्नमेन्टले मात्रै यो पोलिटिकल भित्रको कुरा, पोलिटिकलका मान्छेहरू मात्रै सचिनुपर्छ भन्ने कुरामा पनि होइन क्या। यो गुड गभर्नान्स, सुशासन भन्ने कुरा हामी जनताहरू पनि राम्रो हुनु पऱ्यो, परोपकारी हुनु पऱ्यो र यो गुड गभर्नान्स त सुशासन हुनै पऱ्यो कि। नीति नियम आफैले बनाउने अनि आफैले उल्लङ्घन गर्ने टाइपको हुनु भएन है। आफैले नीति नियम बनाएको छ अनि आफैले उल्लङ्घन गरेको छ, हामी त्यस्तो देख्दै आइरहेका छौँ नि त। त्यस कारण त्यस्तो हुनु भएन, एकदमै अकाउन्टेबिलिटी हुनु पऱ्यो, एकदमै ट्रान्सपेरेन्सी हुनु पऱ्यो कि, पारदर्शी छर्लङ्गै देख्नु पऱ्यो। यो गभर्नान्स भनेको त सरकार जनताको हो नि त। जनताको भइसकेपछि चाहिँ गोप्य कोठामा गएर त्यस्तो त्यस्तो चाहिँ नीति निर्माणहरू बनाउने त्यस्तो भन्ने कुरा भएन कि। एकदमै यस्तो यस्तो नीति निर्माण हामी निर्माण गर्दैछौँ भनेर पुरा छर्लङ्ग हुनु पऱ्यो, एकदमै रेस्पोन्सिबल हुनु पऱ्यो, ट्रान्सप्यारेन्सी हुनु पऱ्यो है, त्यस्तो कुरा हुनु पऱ्यो, गुड गभर्नान्स हुनु पऱ्यो। त्यस कारणले यो भएछ है। ल त्यस कारणले यो एउटा यो तपाईँको पोलिटिकल फ्याक्टर्सका यस्ता यस्ता चाहिँ के छन् त भन्दाखेरिमा चाहिँ पोलिटिकल फ्याक्टरभित्र यस्ता यस्ता पोइन्ट्सहरू पर्छन् है। ल अब अर्को रहेको छ लिगल फ्याक्टर्स है, कानुनी। अब यो कानुनी अवस्था पनि हामीले जान्नुपर्छ है। कानुन हामीले थर्ड इयरमा कानुन पढ्नुभयो होइन, थर्ड इयरमा कानुन पढ्नुभयो, पढेर आएको कानुन भने के रहेछ, के कस्तो रहेछ होइन, त्यो त जान्ने छ नि त होइन। व्यावसायिक कानुन, अर्को चाहिँ अर्को कानुन, के के कानुन, सब्सटेन्टिभ ल, के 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 ल छन् नि त, हो त्यो सबै लहरू पढेर आइसकेको हल्का फुल्का नलेज, सबैको नलेज हुनु पऱ्यो कि हामीलाई। पोलिटिकल यता चाहिँ लिगल, इकोनोमिक सबै जान्नै पर्ने कुरा। इक्जाममा लेख्नु मात्रै ठुलो कुरो होइन जस्तो मलाई लाग्छ कि। इक्जाममा त 35 मार्क्स त्यसै आउँछ यो थ्योरी सब्जेक्टमा। अहिले भर्खरै यान गरेर गएर ह्याने म्याने गरेर इक्जामको अघिल्लो दिन पढेर गयो भने पास गर्न सकिन्छ थ्योरी सब्जेक्ट चाहिँ। ल लिगल फ्याक्टर्स, कानुनी तत्त्वहरू भनेर भनेको छ। अब लिगल फ्याक्टर्स भन्ने बित्तिकै अब देशको नीति नियम बनाउने क्षेत्र हो भनेर बुझ्नु पऱ्यो है त। हामीले मान्नुपर्ने, तपाईँ सबैले मान्नुपर्ने कुरा हो, कानुन त मान्नु पऱ्यो त है। ल legal factors are law and regulations affecting entrepreneurship. The key legal factors are given below. के के फ्याक्टर्सहरू छन् त यो भित्र भन्दाखेरिमा संविधान, संविधानभन्दा ठुलो कोही छैन है। संविधान है, कन्स्टिट्युसन्स भनेर भन्छ। संविधान देशको सर्वोच्च कानुन हो है। यसले चाहिँ देशको सम्पूर्ण शासनलाई कानुनी आधार प्रदान गर्छ होइन। देशमा के कस्ता सुशासन, के कस्ता नीति नियमहरू अथवा के कस्ता नीति नियमहरू ल्याउने, के कस्ता कार्यान्वयन गर्ने भन्ने जस्ता कुराहरू सबै कुराहरू संविधानमा लेखेका हुन्छ। यो 2072 को संविधानमा यसो न संविधान पढ्दा भयो है। ल त्यो कुरा छ। संविधान देशको सर्वोच्च कानुन हो जसले व्यावसायिक अधिकार सुनिश्चित गर्छ हैन। अब व्यवसायसँग हामीले जोड्नु पर्यो यहाँ फेरि है, हामीले किनभने बिजनेसको कुरा गर्दैछौँ नि त। त्यस कारणले यदि हाम्रो संविधान एकदमै असल छ भने यसले चाहिँ देशको उद्यमशीलतालाई पनि राम्रोसँग टेवा पुर्याइरहेको छ। अब संविधानमा लेखिएको छ बिजनेसमा यो यो गर्नुपर्छ भनेर लेखिएको छ, त्यो भएन, कार्यान्वयन भएन भने, इम्प्लिमेन्ट भएन अथवा चाहिँ प्र्याक्टिसमा आएन भने त्यो समस्या हुने भयो कि। तर त्यो संविधान चाहिँ ले चाहिँ उद्यमशीलतामा जे जे जस्तो कुरा गर्नु भनेको छ त्यही अनुसार गऱ्यो भने राम्रो भयो है। ल अर्को रहेको छ तपाईँको बिजनेस ल, व्यवसायिक कानुन भनेर भनेको छ। उद्यमशीलता यो एन्टरप्रेनरसिपमा चाहिँ प्रभाव पार्ने अर्को कानुनी तत्त्व भनेको चाहिँ व्यावसायिक कानुन पनि हो है। यसले चाहिँ व्यवसायको चाहिँ वातावरणमा तर्जुमा गर्ने होइन, ऐन कानुनहरू गर्ने, यस्ता विनिमय जस्ता गर्ने जस्ता कुराहरूलाई चाहिँ व्यावसायिक कानुन भनेर भनिन्छ। Business law regulate business activities and commercial transaction. यसले चाहिँ व्यवसाय कानुनले चाहिँ व्यापार तथा व्यावसायिक गतिविधिहरूलाई चाहिँ नियमन गर्छ। त्यस कारणले यो लिगल फ्याक्टर विषय यसलाई राखियो है त। त्यस्तै गरेर कोर्ट ल भनेर भनेको छ। कोर्ट ल भनेको चाहिँ अदालतको कानुन। अदालतको कानुन भनेको चाहिँ एकदमै मान्ने कानुन हो है त, होइन। अदालतले जे भन्छ त्यही कुरा हामीले मान्नु पर्यो है। सर्वसाधारण जनता, यो अदालत भन्ने कुरो जसलाई पनि लागु हुने कुरो हो। जसले गलत गर्यो, गलत गरेको ठहरियो भने त्यसले जेल सजाय भोग्नै पर्यो कि होइन। त्यो कोर्ट लले, अदालती कानुनले त्यस्तो कुरा भन्छ। हामीले चाहिँ अब कानुनी संस्थामा चाहिँ जसले अब यो अदालतमा पक्षहरूमा पनि एक पक्ष बहस सुन्ने भन्ने कुरा छैन कि। यसमा चाहिँ विवादित पक्षहरू को कस्ता छन् होइन, तिनीहरूको निर्णय के कस्तो छ भनेर सबै कुराहरू यसो नै हेर्ने, हेरफेर गर्नुपर्ने, सबै पक्षहरूलाई राम्रो गर्नुपर्ने हुन्छ। अब यो लमा के कसरी अब यहाँनिर चाहिँ पक्ष विपक्षका कुराहरू पनि उठ्न सक्लान्, तर त्यो सबै कुराहरू यदि अदालतले भनेको कुरा मान्ने हो भने यो अदालती कुरा प्रक्रियामा चाहिँ हामी निष्पक्ष हुनुपर्छ भन्ने कुरा हो। र यो बिजनेससँग सम्बन्धित कुरा हो र बिजनेसमा पनि कुनै खालका समस्याहरू सिर्जना भएको अवस्थामा अब गल्ती गर्ने पक्षले होइन, गल्ती गर्ने पक्षले के कस्तो खाल सही बोलिरहेको छ कि छैन त्यो सबै कुराहरू त्यहाँ अदालतमा गइसकेपछि हुने कुरा हो है। त्यस कारणले यो कोर्ट लले पनि यसले चाहिँ नेपालमा स्वच्छ र न्यायपूर्ण अदालती व्यवस्थापना स्थापना चाहिँ यदि भयो, गर्न सकिएछ भने चाहिँ उद्यमशीलतामा पनि राम्रो टेवा पुग्छ भन्ने कुरा गर्नु पर्यो है। यसै गफ गफ है साथीहरू, गफ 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 दिनुपर्ने है, पोइन्ट्सहरू चाहिँ जान्नु पर्यो फेरि है। ल अर्को रहेको छ ल एडमिनिस्ट्रेटर्स भनेर चाहिँ कानुनी प्रशासकहरू है। कानुनी प्रशासकहरू भन्ने बित्तिकै अब विभिन्न खालका चाहिँ कानुनी प्रशासकहरू, जस्तो कानुनी प्रशासक भनेका चाहिँ कानुन कार्यान्वयन गर्ने निकायमा कानुन कार्यान्वयन गर्ने अथवा तिनीहरूको नियमन गराउने निकायहरू हुन् कि, जस्तो नेपाल प्रहरीहरू, अधिवक्ताहरू, गृहमन्त्रीहरू होइन, प्रमुख जिल्ला अधिकारीहरू होइन, नेपाल पुलिस, अब चाहिँ त्यस्तै गरेर चाहिँ महाना के भन्छ, अर्को के भन्छ, ल अटर्नी जेनरल सनरल के के भन्छ नि, त्यो अभिव्यक्ता हुनु पऱ्यो कि। कानुन प्रशासन चाहिँ मान्य गराउने निकाय हो यो है कानुनी प्रशासकहरू। तिनीहरूले अब देशको ऐन नियम कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने अधिकार हुन्छ कि यो ल एडमिनिस्ट्रेटिभ्सहरूलाई भनेर भन्नु पऱ्यो है। ल योभन्दा धेरै त तपाईँहरूले पनि जान्नु भएको छ है, के छ सिम्पल छ। ल अब अर्को पोइन्ट्स रहेको छ कल्चरल फ्याक्टर्स है, कल्चरल फ्याक्टर्स है, कल्चरल फ्याक्टर्स। अब यहाँनिर तपाईँले टेक्नोलोजिकल, अर्को जियोग्राफिकल त्यस्ता त्यस्ता छन्। कम्तीमा पनि 15 मार्क्समा आयो भने 5-6 वटा मेन पोइन्ट्सहरूलाई लेखेर एक्सप्लेनेसन्स गर्नु होला है, 15 मार्क्समा आयो भने। ल कल्चरल फ्याक्टर्स, कल्चरल भन्ने बित्तिकै चाहिँ कल्चरसँग ट्रेडिसनसँग रिलेटेड हुने कुरा भयो है। Cultural factors are related to the traditions, belief, social behaviours होइन, सामाजिक व्यवहार होइन, उनीहरूको ट्रेडिसन्स होइन, चाहिँ परम्परा, बिलिफ के के छन् त्यो सबै सांस्कृतिक तत्त्वहरू भए। अब यो भित्र के कल्चरल फ्याक्टर्सहरू के के हुन् त भन्दाखेरिमा चाहिँ पहिलो रहेको चाहिँ एटिट्युड। एटिट्युड भन्ने बित्तिकै हामीले भन्छौँ नि त सामान्य भाषामा एटिट्युड, त्यो मान्छेको एटिट्युड कस्तो, त्यो खासमा त्यो होइन है। एटिट्युड भन्ने बित्तिकै हामीले एटिट्युडलाई एकदमै सरल शब्द हामीले खाँदा बस्दा हिँड्दा युज गर्ने वर्ड्स हो, तर यो भनेको चाहिँ कुनै व्यक्ति, वस्तु, घटनाहरूको चाहिँ विचारधारालाई चाहिँ मान्ने कसरी गरिरहेको छ त भन्ने कुरा चाहिँ तपाईँको एटिट्युड हो भनेर भन्नु पऱ्यो कि होइन। Attitude means people's thinkings and behaviour toward the entrepreneurship. Entrepreneurship उद्यमीहरूलाई चाहिँ कसरी मान्छेले सोचिरहेको छ त होइन, त्यो कुरा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ एटिट्युड हो होइन। दृष्टिकोण भन्नाले चाहिँ उद्यमशीलताप्रति मानिसको सोच तथा व्यवहार चाहिँ कस्तो देखा पर्छ त भन्ने कुरा चाहिँ उसको दृष्टिकोण हो। यदि नेपालमा चाहिँ उद्यमीहरूप्रति चाहिँ यदि सकारात्मक दृष्टि रहेको पाइन्छ भने त्यस्तो अवस्थामा चाहिँ उद्यमशीलतालाई राम्रोसँग विकास गर्न सकिन्छ है। ल, अर्को रहेको छ भ्यालु एन्ड बिलिफ्सको कुरा गरेको छ है। भ्यालु एन्ड बिलिफ्स, मूल्य र विश्वासको कुरा गरेको छ। Value and beliefs influence business ethics and entrepreneur behaviours. मूल्य र विश्वासले चाहिँ व्यावसायिक आचरण तथा उद्यमशीलता व्यवहारलाई प्रभाव पार्छ है। अब यो उद्यमशील कार्यलाई चाहिँ समाजमा कस्तो मूल्य र मान्यता छ भन्ने कुराले चाहिँ देशमा उद्यमशीलता विकासलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ कि यो सोसाइटीबाटै हुने कुरा हो। अब उद्यमीहरूलाई हेर्ने नजर कस्तो छ, उनीहरूलाई विश्वास गर्ने नजर कस्तो छ भन्ने कुराले नै डिपेन्ड गर्छ, त्यस्तो कुरा छ है। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको रिलिजन एन्ड ट्रेडिसन्स भनेको छ है, धर्म र संस्कृति। अब नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र होइन, हिन्दूको बाहुल्यता बढिरहेको छ होइन, हिन्दूको बाहुल्यता रहेको हामी सबै धेरै म्याक्सिमम् होइन हिन्दू धर्म मान्ने, त्यस्तै गरेर बुद्ध, इस्लाम, अन्य अन्य धर्म मान्ने मान्छेहरू हामी छौँ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो ट्रेडिसन्सले, उनीहरूको ह्याबिटले, कल्चरले गर्दाखेरिमा पनि एन्टरप्रेनरसिपमा असर गरिरहेको हुन्छ होइन। जस्तो अब आफ्नो आफ्नो कल्चर अनुसारको चाहिँ उनीहरूको खानपान पनि त त्यस्तै हुन्छ नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ यसले बिजनेस डिसिजनमा पनि प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ कि है, हो कि होइन त। जस्तो अब हामीले हिन्दू मानिरहेका छौँ भने हामीले धेरै जस्तो दसैँ तिहारमा अब मोज मस्ती गर्छौँ होइन। अन्य धर्म मान्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो धर्ममा चाहिँ काम गर्नुहुन्छ होइन। जस्तो अब चौधरीहरूको लागि चाहिँ जस्तो अब उनीहरूको लागि माघी पर्व खतरा मानिन्छ होइन। त्यस्तै गरेर अन्य मगर पर्व मगरहरूको लागि त्यस्तै छ होइन। अनि त्यस्तै गरेर अन्य अन्य जातिहरू जति जति छन् होइन, जति जति धर्म मान्नेहरू छन्, इसाई, बुद्ध, बुद्धिस्टहरू होइन, हो त्यो त आफ्नो धर्म मान्ने मानिसले आफ्नो खालको व्यवसाय, आफ्नो खालको चाहिँ उनीहरूले चाहिँ वस्तु तथा सेवाहरूको उपभोग गर्ने गर्छन् नि त। त्यस कारणले यो रिलिजन एन्ड ट्रेडिसनले पनि उनीहरूको बिजनेस ह्याबिट कस्तो छ उनीहरूले भन्ने कुरा प्रभाव पार्छ है, त्यसरी लेख्ने हो है। ल, अर्को छ तपाईँको ल्याङ्ग्वेजको कुरा गरेको छ। ल्याङ्ग्वेज भाषा, language helps in communications and business expansions हो। यो भाषा भन्ने कुराले पनि के गर्छ त भन्दाखेरिमा चाहिँ व्यवसाय विस्तारलाई एकदमै सहज बनाइदिन्छ होइन। भाषाले अब भाषै बुझेन भने त समस्या भयो नि त। त्यस कारणले हामीले जति धेरै भाषा जान्यो त्यति राम्रो कुरा हो। र भाषा जान्नु सँगसँगै कम्युनिकेसन्स स्किल्स पनि राम्रो भयो भने हामीले बिजनेसलाई एक्सपान्सन गर्न सक्छौँ है। ल, त्यस्तै गरेर अर्को रहेको छ एजुकेसनल एन्ड नलेजको कुरा गरेको छ, शिक्षा र ज्ञान है। अब शिक्षा र ज्ञान त हुनु परिहाल्यो है, ज्ञान त हुनु परिहाल्यो कि हामीले उद्यम सञ्चालन गर्दैछौँ भने हाम्रो ज्ञानले एकदमै प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो उद्यमशीलता, उद्यमलाई चाहिँ हामीले प्रपर अगाडि बढाउनको लागि चाहिँ एकदमै राम्रो क्वालिटी नलेज होइन, त्योसँग सम्बन्धित नलेज चाहिँ हामीलाई हुनु पर्यो है। त्यस्तै गरेर फ्यामिली स्ट्रक्चर, परिवारको स्ट्रक्चर, संरचना, पारिवारिक संरचनाले पनि व्यावसायिक निर्णयमा प्रेरणा दिन्छ होइन। अब धेरै एकदमै संयुक्त परिवार छ अथवा एकल परिवार छ भने थोरै कुराहरू चाहिएला। संयुक्त परिवारहरू छ भने उनीहरूको आफ्नो प्रिफरेन्सहरू, ह्याबिट्सहरू, जस्तो हजुरआमा हजुरबा हुनुहुन्छ भने उहाँहरूको छुट्टै छ होइन। अब केटाकेटी साना नाना बाबुहरू छन् भने तिनीहरूको चाहिँ स्ट्रक्चर छुट्टै छ। अब हामी जस्तोको कुराहरूको स्ट्रक्चर छुट्टै छ होइन। त्यस कारणले गर्दाखेरिमा अब हामीले खानेकुराहरू ठुलो ठुलो मान्छेलाई नहुन सक्छ, हजुरबा हजुरआमालाई अथवा बच्चा बच्चीलाई हुने कुरा हामीलाई नहुन सक्छ, त्यस्तो छ नि त। त्यस कारणले फ्यामिलीको स्ट्रक्चरले गर्दाखेरिमा पनि चाहिँ के हुन्छ त बिजनेस डिसिजन्समा त्यस्तो खालको प्रभाव पारिरहेको हुन्छ भनेर यसरी हामीले यस्ता पोइन्टहरू डिस्कसन्स गऱ्यौँ। यो बाहेकका अन्य तपाईँको साइकोलोजिकल फ्याक्टर्सको कुरा पनि गर्न सक्नुहुन्छ, तपाईँले टेक्नोलोजिकल फ्याक्टर्सको कुरा गर्न सक्नुहुन्छ होइन, जियोग्राफिकल फ्याक्टर्सको कुरा पनि गर्न सक्नुहुन्छ है त। ल, कम्तीमा यति लेख्दा भइहाल्यो एक्जामिनेसन्समा 15 मार्क्समा अथवा 10 मार्क्समा आयो। ल, यसलाई समग्र कन्क्लुजनको रूपमा हेर्ने है त। Entrepreneurial growth in Nepal depends on economic social भनेर त्यही माथिका पोइन्ट्सहरूले सरल लेख्ने है कन्क्लुजनको रूपमा। ल, यो च्याप्टर्सको लास्ट क्वेसन्स र एकदमै महत्त्वपूर्ण क्वेसन्स यो पनि हो है त। What are the key ingredients for a successful new business, explain in brief भनेर भनेको छ। हामीले कुनै पनि एउटा नयाँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ के कस्ता खालका इन्ग्रिडियन्ट्सहरू, के कस्ता खालका कुराहरूको आवश्यक पर्छ त? एउटा सफल व्यवसाय हुनको लागि चाहिँ के कस्ता खालका अवयवहरू भन्छ होला नेपालीमा है, के इन्ग्रिडियन्ट्स, के कस्ता खालका अवयवहरूको आवश्यकता पर्छ त भन्ने कुरा छ है त। ल, a successful business requires several important elements for growth and sustainability भनेर भनेको छ। The major ingredients are given below, र यसका मुख्य अवयवहरू यस प्रकार रहेका छन्। एक सफल व्यवसायका लागि आवश्यक अवयवहरू यस प्रकार रहेका छन् भनेर तपाईँले नेपालीमा भन्न सक्नुहुन्छ है त। व्यवसाय स्थापना गर्नु ठुलो कुरो होइन, व्यवसाय सुरुवात गर्नु ठुलो कुरो होइन, तर त्यो व्यवसायलाई सञ्चालन गर्नु, सफलतापूर्वक सञ्चालन गर्नु भनेको चाहिँ फेरि चुनौतीपूर्ण कार्य हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ नयाँ व्यवसायहरूले चाहिँ नयाँ हामी जस्तो हामी बिजनेसमा हात हाल्दैछौँ भने हामीले के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो त, हो ती के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो भन्ने कुरालाई चाहिँ लेख्नु भनेको छ क्या यहाँनिर है। ल, पहिलो रहेको छ तपाईँको प्रपर प्लानिङ हुनु पर्यो है, अथवा प्रपर प्लानिङ अथवा स्ट्रङ बिजनेस प्लान हुनु पर्यो कि सुरुमा त है। प्लान बिना केही पनि काम छैन होइन, प्लान त हुनु पर्यो नि त। प्लानै गरे होइन, व्यवसाय सञ्चालन गरिदिएछ, लङ टर्मसम्म पुगेको छैन भने त समस्या भयो नि त। त्यस कारणले मैले यो व्यवसाय सञ्चालन गरेर म लङ टर्ममा खतरा इन्टरप्रेनर हुन्छु भन्ने सोचेर हामीले सुरुमा चाहिँ योजना बनाउनु पर्यो होइन। अब योजना बनाउनुको लागि, योजना बनाउनु भन्नुको मतलब हामीसँग पैसा हुनु पर्यो, त्यो सबैको योजनामा सबै आइहाल्यो नि त होइन। गोल्स, स्ट्राटेजी, फ्युचर डिरेक्सन्स सँगसँगै लगाएर हामीले के कस्ता खालका लक्ष्यहरू गर्दैछौँ त्यसको रोड म्याप तयार गर्नु पर्यो कि है। प्लानिङमा त्यस्तो हुनु पर्यो है। ल, पहिलो चाहिँ हामीले बिजनेसमा सक्सेस हुनुको लागि प्लानिङ हुनु पर्यो भनेको छ। त्यसैलाई यहाँनिर एक लाइनमा a clear business plan help in setting goals, strategy and future directions भनेको छ होइन। त्यस कारणले प्लानिङ हुनु पर्यो। त्यस्तै गरी क्यापिटल पनि हुनु पर्यो, एडिक्वेट क्यापिटल, पर्याप्त मात्रामा पुँजी हुनु पर्यो है। पुँजी छैन भने अघि नैबाट भन्दै आइरहेको छु मैले अघिल्लो भिडियोबाट पनि, पुँजी छैन भने केही पनि काम छैन होइन। सफिसियन्ट फाइनेन्सियल रिसोर्सेस हुनु पर्यो। जस्तो हामीले कुनै उद्यम सञ्चालन गर्दैछौँ भने लोन लिने हो कि अब आफैसँग पुँजी भए त खतरा भइहाल्यो झन् होइन। अब लोन लिइसकेपछि त्यो चाहिँ एकदमै प्रपरली योजना बनाएको छैन भने त डामाडोल हुने भयो नि त। आफैसँग पुँजी छ भने त त्यस्तो असर नपर्ला। हामीले लोन लिएर बिजनेस गर्दैछौँ भने त लोन लिएर बिजनेस गर्दैछौँ अनि भविष्यमा सक्सेसफुल भएन भने त समस्या हुन्छ नि त। फेरि लोन लिनु गलत कुरा होइन कि, लोन लिनु गलत कुरा होइन, तर पछि तिर्न नसक्नु गलत कुरा हो कि फेरि होइन, त्यस्तो कुरा छ क्या यहाँनिर। ल, त्यस कारणले एडिक्वेट क्यापिटल, पर्याप्त पुँजी पनि हुनु पऱ्यो। आफूसँग पुँजी भयो भने आफ्नै पैसा डुब्ने हो, हुन त मेहनत त मेहनतै हो, आफ्नै पैसा डुब्ने हो, खासै धेरै यता लोन तिर्नुपर्ने झन्झट त भएन। त्यस कारणले एउटा सक्सेसफुल बिजनेस हुनको लागि पर्याप्त मात्रामा पुँजी पनि हुनैपर्ने रहेछ है त। Sufficient financial resources are necessary to start and operate the business smoothly होइन, मजाले बिजनेस सञ्चालन गर्न त्यो हुनु पऱ्यो है। अर्को रहेको छ गुड म्यानेजमेन्ट, राम्रो व्यवस्थापन हुनु पऱ्यो कि, यहाँ मात्रै होइन, राम्रो व्यवस्थापन हुनु पऱ्यो। प्रपर म्यानेजमेन्ट रिसोर्सेस यता मार्केटिङ गर्ने मान्छे राम्रो हुनु पऱ्यो, यता म्यानेजर राम्रो हुनु पऱ्यो, फाइनेन्स म्यानेजरदेखि लिएर अर्को अर्को इम्प्लोइहरू राम्रो हुनु पऱ्यो, तिनीहरूलाई चाहिँ राम्रोसँग ट्रेनिङ दिनु पऱ्यो, त्यस्तो त्यस्तो हुनु पऱ्यो। गुड म्यानेजमेन्ट भने त्यही हो होइन। ल, त्यस्तै गरेर तपाईँको मार्केट रिसर्च, बजारको अनुसन्धान राम्रो हुनु पऱ्यो होइन। कस्टमर बेस्ड हामी जानु पऱ्यो कि कस्टमरलाई के सोचिरहेछन् त, हामी त उद्यमी भइसकेपछि त कस्टमर बेस्ड हुनै पऱ्यो के, कस्टमरका प्रिफरेन्सहरू, कस्टमरका विचारहरू त्यो हुनु पऱ्यो होइन। त्यस्तै गरेर मार्केटमा कम्पिटिसन्स कतिको छ त्यो पनि हेर्नु पऱ्यो, डिमान्ड कतिको छ त्यो पनि हेर्नु पऱ्यो, सप्लाईको अवस्था कस्तो छ, सबै कुराहरू हेर्नु पऱ्यो है त। मार्केट रिसर्चमा त्यो सबै कुराहरू पर्छ। ल सर, यो हेर्ने, ल नेपालीमा पनि हेर्ने है। ल, त्यस्तै गरेर युनिक भ्यालु प्रपोजन्स भनेको छ, अद्वितीय मूल्यवान प्रस्ताव होइन, युनिक भ्यालु प्रपोजन्स भनेर भनेको छ। अब यो अलिकति नयाँ लाग्न सक्ला। युनिक भन्ने बित्तिकै नयाँ हुनु पऱ्यो कि हामीले अरूले गरिरहेको भन्दा अलिकति फरक ढङ्गबाट गर्नु पऱ्यो। हामीले कुनै एउटा प्रोडक्ट्स बनाउँदैछौँ, त्यही प्रोडक्ट्सलाई चाहिँ अलिकति नयाँ फिचरमा दिनु पऱ्यो, युनिक दिनु पऱ्यो होइन। त्यसले गर्दाखेरिमा कस्टमरलाई अट्र्याक्ट गर्न सकिन्छ है। ल, unique value propositions means special features or benefits. Features special ल्याएर मात्रै भएन कि त्यसमा अलिकति डिस्काउन्ट दिदियो भने पनि अझ गजब भइहाल्यो कि है। युनिक भनेको त्यही त हो। युनिक भनेको त खास गरी अलिकति अरूभन्दा भिन्न हुनु पऱ्यो है, अरूभन्दा भिन्न हुनु पऱ्यो, तर त्यही वस्तुलाई पनि अलिकति मोडिफाई गरेर ट्याक्क अट्र्याक्टिभ देखाउनु पऱ्यो अनि कस्टमर बेस्ड हुनु पऱ्यो। अनि त्यस्तो भयो भने अलिकति कस्टमरलाई नि डिफ्रेन्टली, किनभने हामी तपाईँ हामी सबैको टेस्ट प्रिफरेन्स एकदमै चेन्जेस भइरहेको छ नि त, त्यो चेन्जेसलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो, त्यही कुरा हो है। ल, त्यस्तै गरेर अर्को रहेको छ स्किल्ड एन्ड कमिटेड इम्प्लोइ, सिपयुक्त र कटिबद्ध कर्मचारीहरू। कर्मचारीहरू पनि त राख्नु पऱ्यो त होइन, कर्मचारीहरू फेरि स्किलफुल हुनु पऱ्यो र आफ्नो कामप्रति एकदमै वफादार हुनु पऱ्यो। त्यस्तो भइसकेपछि चाहिँ हामीले नयाँ बिजनेसलाई सफल गराउन सक्छौँ होइन। जस्तो अब हामीले त्यो इम्प्लोइहरूलाई मनाउन पनि सक्नु पऱ्यो क्या। तपाईँ इन्टरप्रेनर हो भने, नयाँ बिजनेस सञ्चालन गर्ने इन्टरप्रेनर्स हो भने तपाईँले रुझाउन सक्नु पऱ्यो तपाईँका इम्प्लोइहरूलाई। कम तलबमा बढी काम गराउने कसरी, त्यो स्ट्राटेजी पनि हुनु पऱ्यो खासमा है। अब सकिन्छ भने त राम्रै तिनीहरूलाई इन्सेन्टिभ दियो पनि भयो होइन, तर पनि स्किल लेबरलाई अथवा चाहिँ अन्य अनस्किल्डलाई पनि यसो न ट्रेनिङ सेनिङ दिएर ट्याकटुक्क गर्न सक्नु पऱ्यो है। ल, त्यो कुरा छ। त्यो कुरा पनि स्किल एन्ड कमिटमेन्ट इम्प्लोइ पनि एउटा के हो त, इन्ग्रिडियन्ट्स नै हो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ एडाप्टेबिलिटी, ग्रहण योग्यता भनेर भनेको छ होइन। It means the ability to adjust according to changing market condition, technology and customer needs होइन। यो चाहिँ एकदमै इम्प्लोइहरू कस्तो हुनु पऱ्यो अथवा तपाईँ बिजनेस सञ्चालन गर्दा कस्तो हुनु पऱ्यो भन्दाखेरिमा चाहिँ मार्केटको कन्डिसन्स अनुसार आफू एकदमै ठ्याक्कै एडजस्ट हुन सक्ने भइहाल्यो पऱ्यो कि। नयाँ टेक्नोलोजी बजारमा आयो भने ठ्याक्कै एडजस्ट हुनु परिहाल्यो। कस्टमरका निड्सहरू चेन्ज भयो, प्रिफरेन्सहरू चेन्ज भयो भने तिनीहरूका प्रिफरेन्स निड्सहरूलाई ठ्याक्क चिन्नु पऱ्यो है। त्यस्तो कुरा हुनु पऱ्यो, ग्रहण योग्यता हुनु पऱ्यो कि, अनि ठ्याक्क ग्रहण गर्ने टाइपको हुनु पऱ्यो। ल, त्यस्तै गरेर कस्टमर फोकस। अब कस्टमर कस्टमर भनिरहेको छ नि, कस्टमर फोकस त हुनै परिहाल्यो है। कस्टमरको सेटिस्फ्याक्सन्स नै के भन्छ नि, उनीहरूको सन्तुष्टि नै हाम्रो सन्तुष्टि भनेर चाहिँ यसो न ट्याकटुक्क गरे हुन्छ नि त होइन, त्यो हुनु पऱ्यो कि है। ल, कस्टमर फोकस त हुनै पऱ्यो। ल, त्यस्तै गरेर अर्को रहेको छ स्ट्रङ मार्केटिङ स्ट्राटेजी भनेको एकदमै तगडा बजार रणनीति हुनु पऱ्यो कि होइन। कसरी कस्टमरहरूलाई अट्र्याक्ट गर्ने, फेरि त्यही कुरा आउँछ कि नयाँ प्रोडक्ट्सहरू कसरी उत्पादन गर्ने, कसरी प्रमोट गर्ने र कस्टमरहरूलाई कसरी अट्र्याक्ट गर्ने भन्ने खालको स्ट्राटेजी हुनु पऱ्यो है। ल, यति गरिसकेपछि नि तपाईँले नयाँ बिजनेसमा सक्सेसफुल पाउनुहुने भयो है। यस्तो समग्रमा हेरौँ न, समग्रमा हेर्दा खतरा रहेछ, सजिलो छ नि त होइन। बिजनेस प्लान हुनु पऱ्यो, मार्केटको रिसर्च भएको हुनु पऱ्यो, चाहिँ तपाईँको युनिक हुनु पऱ्यो होइन, अलिकति तपाईँका प्रडक्ट्सहरू युनिक हुनु पऱ्यो होइन, अनि तपाईँसँग भएका इम्प्लोइजहरू पनि एकदमै स्किलफुल हुनु पऱ्यो होइन, अनि कमिटमेन्ट हुनु पऱ्यो, एकदमै कटिबद्ध भएर लाग्नु पऱ्यो होइन। नयाँ चेन्जेस आएको छ भने त्यो एडप्टेबिलिटी एकदमै हुनु पऱ्यो होइन, कस्टमर फोकस त हुनै परिहाल्यो होइन, अनि मार्केटिङ स्ट्राटेजी पनि तपाईँको स्ट्रङ हुनु पऱ्यो होइन। त्यस्तो त्यस्तो कुराहरू सजिलो छ पोइन्ट्सहरू है, यसो न लेख्ने अनि गफ दिने है दुई चार लाइन। ल, यति गर्ने हो भने यो नयाँ बिजनेस सक्सेसफुल गर्न सकिने रहेछ है। ल, यो इक्जाममा लेख्नु मात्रै, लेख्न त सकिहालिन्छ नि यो होइन, यो कति कति व्यवहारिक छ नि त होइन। यो एन्टरप्रेनरसिप भनेको सबै सब्जेक्ट्सहरू व्यवहारिक छन्, यसो न व्यवहारमा ढाल्ने हो भने व्यवहारिक देखिन्छन् है। ल, कन्क्लुजनमा a successful new business requires proper planning, marketing understanding, skill employee, customer focus, adaptability and continuous efforts भनेको छ। सफल नयाँ व्यवसायका लागि उचित योजना, बजारको ज्ञान, दक्ष कर्मचारी होइन, ग्राहक केन्द्रित सोच होइन, परिवर्तन अनुसार अनुकूलन होइन तथा निरन्तर प्रयासमा चाहिँ आवश्यक हुन्छ भनेर चाहिँ यसो कन्क्लुजन दिनु पऱ्यो है त। यसरी चाहिँ तपाईँको च्याप्टर 2 मा भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा पनि हामीले दुईवटा एपिसोडमा डिस्कसन्स गऱ्यौँ। अब हामी जान्छौँ नेक्स्ट तपाईँको च्याप्टर 3 मा जान्छौँ हामी नेक्स्ट भिडियोमा है त। ल, यो भिडियो तपाईँलाई कस्तो लाग्यो त? कस्तो लाग्यो? राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि मजाले सेयर गर्ने र त्यही कुरा छ है त, प्रिपेरेसन्स गर्ने आफ्नै तरिकाबाट। ल, keep watching, keep learning, keep rocking है त। Thank you very much.